योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित 5 जनाको संवैधानिक इजलासले विक्रम सम्वत 2078 साल 1/13 गतेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहेका बखतको मन्त्री परिषदले गरेको निर्णय गिरीबन्धु टी स्टेटलाई त्यस ठाउँबाट अन्यत्र सार्नेदेखि लिएर जमिनहरूको सट्टापट्टा र आवश्यक परेको खण्डमा किनबेचको समेत हकाधिकार दिने गरी गरिएको निर्णय भूमि सम्बन्धी ऐन 2021 र नियमावलीको प्रतिकूल छ, यो बदरभागी छ भनेर दुत्कारेको छ। त सम्पूर्ण एउटा नेपाली समाजमा यसले ठुलो चर्चाको विषय पनि पाएको छ। त त्यसमध्येमा एउटा हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। त आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। वकिल साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, सर्वोच्च अदालतको 5 जना प्रधान न्यायाधीशसहित 5 जनाको संवैधानिक इजलासको हिजो एउटा आदेश आयो।
हजुर
त्यस अन्तर्गत त्यो आदेशको मैले सामान्य मात्रै बताउँछु। तपाईँ कानुन व्यवसायी अधिवक्ता, तपाईँ किनभने एउटा यसमा एउटा प्रत्यक्ष संलग्न पनि रहनुभयो। के भन्छ भने जसरी विक्रम सम्वत 2078 साल 1/13 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उहाँको नेतृत्वमा रहेको मन्त्री परिषदले गिरीबन्धु टी स्टेटका हकमा जे निर्णय गर्यो त्यो बदरभागी छ र भूमि सम्बन्धी ऐन 2021 को र नियम पनि 2021 को प्रतिकूल छ र यसको चाहिँ पूर्ण पाठ चाहिँ पछि आउनेछ भनेर अन्तिममा इन्ड गर्छ।
हजुर
तपाईँको नजरमा यसका बारेमा तपाईँ भलिभाँति जान्नुहुन्छ, लाखौँ दर्शकको एउटा चासो छ, कैयौँ ओलीजीका कार्यकर्ताको लागि चिन्ता पनि छ, के हुने हो ओलीजीको राजनीतिक भविष्य, हामी स्वयं यत्रा लाग्यौँ राजनीतिमा, के हुने हो हाम्रो भन्ने खाले धारणा पनि बन्दै होला। सुनौ त, तपाईँबाट सुनौ, त्यसपछि यसले खोज्ने कैयौँ अन्तरकुन्तर प्रश्नहरू म कोट्याउने प्रयास गर्छु। कृपया।
हजुर। अब यसलाई रिट निवेदनमै के लेखिया छ भने यो चाहिँ नीतिगत भ्रष्टाचारको उपज हो भनेर रिट निवेदनको यसको सार चाहिँ त्यो छ। यो संविधानसँग बाझिएको कुरा त हुने नै भयो, त्यो एउटा कानुनी कुरा भयो। त्यो बाहेक अरू चाहिँ नीतिगत भ्रष्टाचारको उपज हो। यो चाहिँ ऐन संशोधन पनि नीतिगत भ्रष्टाचारको उपज हो। अब ऐन संशोधन भइसकेपछि त्यो अनुकूल मिलाउनलाई, त्यसलाई सहजीकरण गर्नलाई नियमावली आयो। अनि त्यही अनुसारको फेरि ऐन संशोधनमा जे चिज ल्याइएको थियो त्यही कार्यान्वयन गर्नलाई हदबन्दी छुट दिने सम्बन्धी आदेश मन्त्री परिषदले चाहिँ त्यो ल्यायो र त्यो अन्तर्गत रहेर चाहिँ निर्णय गरियो। र यसको पृष्ठभूमिमा जाँदा के छ भने पहिल्यै पनि अब मन्त्री परिषदले निर्णय गरेका थियो यो। अनि त्यो मन्त्री परिषदले गरेको निर्णयलाई त्यतिखेर पनि भक्तराज भारतीले चुनौती दिनुभयो, त्यसलाई अन्तरिम आदेशले रोकिदियो। रोकिसकेपछि अब कानुन नभएको कारणले, कानुनले अख्तियारी नै नदिएको विषयमा मन्त्री परिषदले निर्णय गरेको हुनाले यो चाहिँ अन्तरिम आदेशबाट रोकिएको छ भनेर त्यो आदेशमा भनियो, हैन। त्यो पृष्ठभूमिमा त्यो अन्तरिम आदेश आयो भनेपछि अब यो त कानुन नभएर पो रहेछ भनेर चाहिँ कानुनै संशोधन गराइयो। त्यसमा 76 सालमा आठौँ संशोधन ल्याइयो, भूमि सम्बन्धी ऐनको आठौँ संशोधन ल्याइयो।
त लामो कसरत भएको रहेछ, लामो कसरत भएको रहेछ।
भनेपछि हजुर, अब त्यो भइसकेपछि के भयो भने अब त्यो संशोधन आइसकेपछि अब त गर्न मिल्ने भयो, अब त कानुनले अब दियो नि त, कानुनै ल्याइयो भनेर चाहिँ अब कानुन बमोजिम भन्दै चाहिँ 78 सालको 1 महिना 13 गते फेरि निर्णय गरियो। अब यो कुरालाई अहिले सर्वोच्च अदालतले अब त्यो ऐन नियम र आदेशलाई त अहिले बदर गरेको छैन, त्यो पनि बदर माग गरिया थियो, तर त्यो जुन निर्णय छ 78 1-13 को निर्णय, त्यो निर्णय चाहिँ बदर भागी छ भनेर त्यसलाई बदर गरेको अवस्था छ। भनेको यसको पृष्ठभूमि के देखियो भने सुरुमा कानुनले नदिएको काम कानुनले नदिँदै पनि गरिया थियो, अब कानुनले रोक्यो भनेर कानुनै संशोधन गरियो र त्यो अनुसार चाहिँ निर्णय गरियो, हदबन्दी छुटको जग्गा चाहिँ स्थानान्तरण गर्ने, सट्टापट्टा गर्ने चाहिँ निर्णय गरियो। र अब यसको पृष्ठभूमिमा चाहिँ अब धेरै कुराहरू छन् फेरि हैन, पृष्ठभूमिको कुराले गर्दाखेरि
म यहाँसँग अलि यो आम दर्शकले बुझ्नुपर्छ, किनभने तपाईँ हामी जो संवाद गरिरहेका छौँ त्यो दर्शकले प्रष्ट हुन् भन्ने मैले चाहेको।
हजुर
झापाको लगभग 344 बिघा त्यो एकदम सेन्टरमा पर्दो रहेछ, गिरीबन्धु टी स्टेट।
हजुर हजुर
त्यो चिया बगानको लागि राखिएको जमिन त्यो अहिले महँगो इलाकामा, अब त्यो मानिसहरू सबै रिपोर्टले त्यही बिर्तामोड महँगो ठाउँ एकदम त्यो अरबौँ रुपैयाँ पर्ने जमिन, त्यहाँबाट विस्थापित गर्ने, सट्टापट्टा दिने, किनबेच गर्ने, यी सबै प्रयोजन हेतु यस्तो गरिएको भनिन्छ।
हजुर बिर्ता मोड भनेको अब सहरी एरिया पर्यो अब। हजुर हजुर
अब सवाल के रह्यो भने यो सबै बदर त गर्छ होइन, अब यो जमिनको हकमा नि यो अलि अस्पष्ट केही चिजहरू, जस्तो मन्त्री परिषदले जुन निर्णय गर्यो, प्रधानमन्त्रीले यदि गल्ती गरेको हो भने, समग्र मन्त्री परिषदले गल्ती गरेको हो भने त्यहाँ अदालत केही बोल्दैन। यो के भने अलिक कता कता मेल नखाए जस्तो, अलिक अस्पष्ट भए जस्तो बुझिन्छ कि यो के अर्थ लाग्छ?
होइन, यसमा पूर्ण पाठमा पक्कै पनि यो विषयमा केही प्रकाश पारिएला होइन, किन भन्दा रिट निवेदनमा लेखियो, त्यही कुराको बहस गरियो भनेपछि जे कुरा इजलासमा छलफल भएको थियो त्यो विषयमा पक्कै पनि त्यहाँ केही लेखिन्छ होला। नीतिगत भ्रष्टाचारको उपज हो भन्ने कुरा मुद्दामा लेखियो नि त, भनिसकेपछि त्यो निर्णय गर्दाखेरि सुरुमा कानुन संशोधन नहुँदै त्यो चाहिँ सट्टापट्टा गर्न दिने निर्णय गर्दाखेरि पनि केही भएको छ कि, लेनदेनै भएको छ कि, रिस्वत लिएर पो गरिया थियो कि, त्यो पाटो रिटमा त खुल्ने कुरा भएन, तर चाहिँ त्यो थियो कि भन्ने एउटा त्यो पनि अनुमान। दोस्रो, ऐन ल्याउँदाखेरि, ऐन संशोधन गराउँदाखेरि पनि विधेयक त क्याबिनेट हुँदै, क्याबिनेटबाट पास हुँदै अनि चाहिँ संसदमा दर्ता भएर अनि त्यहाँबाट चाहिँ ताली ठोक्ने हो, त्यही प्रक्रियाबाट आयो होइन। त्यहाँ त अरू पनि सांसदहरू पनि त्यहाँ संलग्न रहे नि त त्यसमा।
योजनाबद्ध ढङ्गले सबै प्रपञ्च मिलाएर आएको छ।
हजुर हजुर, हो, त्यो प्रकरणमा कहीँ चाहिँ घुस लेनदेन गरेर अनि घुस लिएर चाहिँ मन्त्री परिषदबाट निर्णय गराउने, मन्त्री परिषदबाट विधेयकहरू फरवार्ड गर्ने, यो चाहिँ हदबन्दी छुट दिने सम्बन्धी, सट्टापट्टा गर्ने सम्बन्धी निर्णय गर्ने अथवा कानुन पारित गर्दाखेरि पनि विभिन्न पार्टीका, सबै पार्टीको यसमा त एकमत छ, सबै पार्टीकोलाई चाहिँ कतै पार्टी अथवा पार्टीका नेतालाई चाहिँ अथवा सांसदलाई, स्थानीय सांसद खास गरेर होइन, कहीँ प्रभाव पार्नलाई कहीँ पैसाको लेनदेन भएछ भनेदेखि त त्यो त नीतिगत भन्न मिलेन नि, त्यसलाई त्यो नीतिगत निर्णय मात्रै भन्न मिलेन नि। नीतिगत निर्णयभित्र पनि कसुरजन्य चाहिँ निर्णय रहेछ, गैर कानुनी कसुरजन्य निर्णय गरिया रहेछ भनेदेखि त त्यो त फेरि भ्रष्टाचार यो चाहिँ को अनुसन्धानसँग सम्बन्धित विषय पनि बन्छ। त्यस कारण अहिले अदालतले मूल रूपमा हेरेको भनेको कानुनी प्रश्नमा हेरेको, कानुनी र संवैधानिक प्रश्नमा हेरेको, तर त्यो कसुरको प्रश्नमा कसुर भएको हो कि होइन भन्ने प्रश्नमा हेर्न नसकिने चाहिँ होइन। यसमा यता नीतिगत अथवा कानुनको विषय भए हुनाले यसमा चाहिँ पुरै इम्युनिटी पाइन्छ भन्ने कुरा होइन। त्यो गर्दाखेरि पनि, त्यो कानुन ल्याउँदाखेरि अथवा त्यो निर्णय गराउँदाखेरि पनि घुसको लेनदेन भएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न सकिने विषय हो। यो कुरा चाहिँ अहिले पनि ओपन छ। अब
तीन चारवटा अलि स्पष्ट गरिदिनु होला। कानुन मन्त्रालय छ एक, त्यसपछि प्रधानमन्त्रीको आफ्नै कानुनी सहयोगीको रूपमा महान्यायाधिवक्ताको कार्यालय छ, अर्थात् महान्यायाधिवक्ता नै प्रधानमन्त्रीले चयन गर्छन्।
हजुर हजुर
त्यसकारण महान्यायाधिवक्ता भनेको को हो त? महान्यायाधिवक्ता भन्दा पनि प्रधानमन्त्रीको सहयोगी हो भन्ने रूपमा नेपालमा बुझ्ने गरिन्छ।
हजुर
प्रधानमन्त्रीले आफ्नै पनि कानुनी सल्लाहकार राख्ने गर्छन्।
एकातर्फ मन्त्री परिषदको अर्को एउटा पार्ट भयो, दोस्रो राष्ट्रपति भन्ने छन्, एउटा समग्रमा एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने संयन्त्र छ। राष्ट्रपतिको पनि आफ्नै लिगल पार्ट हेर्ने कुनै व्यक्ति राखिएको हुन्छ, कानुन सल्लाहकार राखिएको हुन्छ। भूमि सुधार ऐन 2021 को भूमि सम्बन्धी ऐन भूमि सम्बन्धी ऐन 2021 को प्रतिकूल छ भन्ने ती मानिसहरू जो छ नि न्यायिक क्षेत्रका अथवा लिगल एक्सपर्टहरू, उनीहरूलाई पनि के नलागेर दुर्नियतवश या अझ यो के प्रधानमन्त्री, सबै प्रधानमन्त्री, मन्त्री परिषद, राष्ट्रपति सबै गुमराह बनेको कि या सम्पूर्ण यो सेटिङमा यो काम भएको, यदि कसुर जन्ने हो भने केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति मन्त्री परिषदका कैयौँ जिम्मेवार, भूमि सम्बन्धी मन्त्रीको कुरादेखि लिएर सचिवहरू, यी सबैका हकमा के बोलिनुपर्छ?
भूमि सम्बन्धी ऐन, हजुर।
तपाईँ जस्तो एउटा तपाईँ अधिवक्ता भएको नाताले के बोलिनु पर्थ्यो, के आश गर्नुभएको थियो तपाईँले, सुनौ न।
यसमा अब नीतिगत भन्ने आवरणमा सबै कुरा छुट चाहिँ हुँदैन। मन्त्री परिषदबाटै निर्णय गरे पनि अब नीतिगत निर्णय भनेर मानिलिउँ ल, कसैलाई क्याबिनेट बसी निर्णय गर्यो, क्याबिनेटले फलानालाई मारिदिने भनेर निर्णय गर्यो, अब उनीहरूमाथि भोलि फौजदारी अनुसन्धान हुँदैन र मुद्दा चल्दैन र होइन, प्रधानमन्त्रीले क्याबिनेटबाट डिसिजन गरेर मान्छे मार्न लगाएर रहेछ भने, अथवा चाहिँ क्याबिनेट डिसिजन गरेर फलानुसँगबाट यति चाहिँ रिसबत लिने र चाहिँ यो हामीले बाँडफाँड गरेर खाने भनेर निर्णय गरेर रहेछ भने, अथवा त्यो गरेर चाहिँ कुनै निर्णय गरेर रहेछ, घुस लिएर कहीँ निर्णय गरेर रहेछ भने, त्यो घुस लिएको पाटो त वारदात हो नि, त्यो त कसुर हो नि। हो, त्यो वारदातको पाटोमा चाहिँ जो जो संलग्न हुनुहुन्छ, संलग्नलाई यत्तिकै चाहिँ अब सही गरेकोलाई भन्न मिलेन, सही गर्दैमा त्यहाँ मिटिङमा बस्दैमा उसले कसुर गर्यो भन्न मिलेन। तर त्यो मिटिङमा बस्दाखेरि त्यो प्रपञ्च मिलाउनको लागि कहीँ चाहिँ लेनदेन गरेर रहेछ भनेदेखि त कसैलाई पनि छुट हुँदैन नि। हामी त अहिले इक्वल सिटिजनको यो अवधारणाभित्र छौँ नि त अहिले, हाम्रो संवैधानिक लोकतन्त्रले त्यो मान्दछ नि अहिले त।
तपाईँ एउटा लिगल यसैमा गिरीबन्धु टी स्टेटको हकमा तपाईँले एउटा कानुन व्यवसायीको भूमिका निर्वाह पनि गर्नुभयो।
हजुर,
यो प्रकरणमा, यो मुद्दाको हकमा तपाईँले कुनै थ्रेट त महसुस गर्नु भएन अथवा कुनै कसैले यसो धम्की सम्की त केही दिएनन् कहिले?
नै त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन।
यो चाहिँ कति कुराहरू चाहिँ अब अतिरञ्जित पनि हुन्छ होइन, आफूप्रतिको सहानुभूति बढाउनलाई त्यस्तो पनि बढी हुन्छ होइन। अब त्यो प्रत्यक्ष रूपमा त्यस्तो कहीँ छैन। अब आफूलाई थाहा नहुने गरी केही पिछा गरे भए अब छुट्टै कुरा भयो होइन, त्यसरी चाहिँ छैन त्यो।
त्यो तपाईँले म यहाँ अलिकति अझ केही इरर जस्तो मलाई लागिरहेको छ कि त्यो तपाईँबाट अलिक स्पष्ट होस् भन्ने म चाहन्छु।
हजुर हजुर।
सर्वोच्च अदालतको यो 5जना मान्यहरूको, सम्मान्यहरूको यो संवैधानिक इजलासको यो आदेशसँगै अब केपी ओलीको राजनीतिक भविष्य उप चाहिँ कसरी हेरिन्छ होला?
अब प्रश्न त गम्भीर रूपमा उठ्ने भयो, किन भन्दाखेरि उहाँ देशको प्रधानमन्त्री पटक पटक फेरि एटेम्प्ट गर्नुभयो उहाँले होइन, उहाँको मन्त्री परिषदले उहाँ प्रधानमन्त्री हुँदाखेरि अब सुरुमा गर्नुभयो कानुन छैन भनेर स्टे अर्डर भयो, अन्तरिम आदेश भयो, रोकिदियो, अदालतले नै रोकिदियो। अब स्टे अर्डर अब ले रोकिसकेपछि हो कानुनै रहन्छ, कानुनै बाधक रहेछ भनेर कानुन संशोधन भयो। अब त्यो पनि क्याबिनेट हुँदै आएको हो होइन, क्याबिनेट हुँदै आयो, ऐन आयो, ऐनलाई चाहिँ अब पार्लियामेन्टबाट के के प्रपञ्चबाट चाहिँ अब पास गरियो होइन। नेपालमा अब सत्ता पक्ष विपक्ष भन्ने कुरा पनि अब यो चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले, स्वार्थ समूहहरूले त्यो सेटिङमा सबैलाई मिलाइदिन्छन्, सबैलाई प्रभावमा पारिहाल्छन्। अब त्यही प्रपञ्चबाट चाहिँ पार्लियामेन्टबाट पास भयो कि, किन भन्दा पार्लियामेन्टमा एउटा राधेश्याम अधिकारी र एकाध अरू कोही सांसद बाहेक कसैले पनि यो चालै पाएनन् कि सबैले थपडी बजाए नि त। भनेपछि त्यसमा त उनीहरू पनि सरिक भए नि, जानेर नजानेर होइन। अब कसैले चाहिँ त्यो प्रपञ्चको आफै चाहिँ एक्टिभ मेम्बर पो थिए कि कोही चाहिँ, अब कोही त त्यहाँ निर्दोष सांसदहरू पनि थिए होला, तर उनीहरूले त्यो भ्यू नै पाएनन्, त्यो निर्णय भयो। अब नियमावली ल्याएको पनि गभर्मेन्टले नै हो, क्याबिनेटले ल्याएको हो, नियमावलीमा पनि त्यसैलाई सहजीकरण गर्ने व्यवस्थाहरू आए। त्यसपछि चाहिँ हदबन्दी छुट दिने सम्बन्धी आदेश आयो, कार्यकारी आदेश आयो होइन। त्यो 74 सालको आदेशलाई फेरि परिवर्तन गरेर 78 सालको आदेश आयो, त्यो पनि त्यही क्याबिनेटले ल्यायो। त्यो आदेश आउँदा बित्तिकै चाहिँ लगभग सरकारको बहिर्गमनको प्रकरण सुरु भइसकेको थियो, त्यही बेलामा चाहिँ यो निर्णय गरियो। भनिसकेपछि अब यो प्रकरणमा त घनीभूत रूपमा कोही न कोही पात्र, कुनै न कुनै सरकार त जोडियो नि त यसमा। अब जो सरकार यसमा जोडियो, त्यतिखेरको प्रधानमन्त्री जो जोडिनु भयो उहाँप्रति अब मान्छेले विभिन्न किसिमका चाहिँ प्रश्नहरू उठाउन सक्ने भए, आशंका गर्न सक्ने भए। फेरि यही बिचमा चाहिँ करोडौँ अरबौँ फेरि चाहिँ बैना लेनदेन भएको छ। अब बैना लेनदेन गर्नलाई त एस्योरेन्स त कहीँबाट चाहिने होला नि त,
त्यो बैनाको हकमा र कतिपय त भन्छन् त्यो किनबेचको कामै भइसकेको छ अथवा जमिन पनि केही गायब छ भन्छन्, त्यसको हकमा के हुन्छ? अर्कैले भोग चलन गर्न थालिसक्यो भन्छ।
होइन? जे भए पनि अहिले त्यो टी स्टेटकै हुने भयो होइन, जे जति छ। अब कति त पहिल्यै पनि अरूको स्वामित्वमा गइसकेको अथवा बस पार्क भइसकेको होइन, या बस्ती बसेको, कोही सुकुम्बासी बसेको भन्ने पनि छ होइन। त्यता त्यो पाटोमा म धेरै डिपली चाहिँ जानकार छैन होइन, धेरै गहिरोसँग जानकार छैन। त्यो गएको अर्कै कानुनी प्रश्न हुन सक्ला त्यो, तर जे त्यहाँ छ नि अब त्यो भएको त अहिले यो टी स्टेटकै नाममा भइराख्ने भयो। अहिले टी स्टेटको भोग चलनमा, नाममा भन्दा पनि भोग चलनमा हुने भयो अहिले। र अब त्यसलाई चाहिँ यदि कसैले बैना लेनदेन गरेको छ भने बैना लेनदेन पनि त यो सानो कुरा भएन नि त, अरबौँ खरबौँको कुरा हुने भयो यो। भनिसकेपछि यसमा अब ठुल्ठुला व्यापारीहरूलाई आश्वस्त कसले पार्यो त ल, यसमा तिमी चाहिँ बस है, तिमी पनि यसमा चाहिँ हिस्सेदार भन्दाखेरि हुन्छ, निर्णय गराउने अथवा कानुन ल्याउने काम त हाम्रो हो, हामीले सहजीकरण गरौँला भनेर आश्वस्त नभइकन त यत्रो इन्भेस्टमेन्ट कसरी भयो होला त? ठुला व्यापारीहरू कसरी गयो होला नि त? ठुल्ठुला व्यापारी, माफियाहरू होइन, बिचौलियाहरूको सबैको त्यो सञ्जाल त्यहाँ कसरी बन्यो त? त्यहाँ त्यो बन्नमा कहीँ न कहीँ राजनीतिक संरक्षण त होला होइन। अब राजनीतिक संरक्षण अब जसले गरे उसले पक्कै पनि लाभ पनि लिएको होला भन्ने मान्छेले अनुमान त गर्न पाउने भयो नि त।
अनि यसको दण्डको हकमा केही हुँदैन त? दण्ड जरिवाना हुन्छ नि, कसैले चाहे नीतिगत गरोस्, यहाँ त अब अदालतको सिधै आदेश अनुसार यो बदरभागी छ, अर्थात् गलत छ, भूमि सम्बन्धी यो ऐनको प्रतिकूल छ।
हजुर,
अब यसको अर्थ त गलत काम भएको छ, अनि त्यो के यत्तिकै जान्छ? यो गलत भयो त्यस कारणले सच्याउने मात्रैमा जान्छ?
नेपालमा यो कुराको कमी छ। हाम्रो नेपालमा अरू ठाउँमा पनि अब रिट क्षेत्राधिकारबाट कुनै निर्णय चाहिँ बदर गरिन्छ, कुनै कानुन बदर गरिन्छ, कानुन मात्रै, त्यो कानुन मात्रै त्यसको शिकार हुन्छ, शिकारै मानौँ न होइन। कुनै कानुन एक्जिस्ट गर्थ्यो, पछि चाहिँ त्यो एक्जिस्ट नगर्ने भयो, बदर भयो। अब यसमा के हुने भयो भने कानुन मात्रै यसमा शिकार गरियो, तर त्यो कानुन, त्यो नीति, त्यो निर्णय जसले चाहिँ गलत निर्णय ल्यायो नि त्यसको पाटोमा चाहिँ अदालतले प्रवेश गर्दैन। त्यसमा अब बदनियत थियो भन्ने कुरा अथवा दुराशयपूर्वक ल्याइयो भन्नेसम्म भन्छ, तर त्यसलाई फौजदारी कसुर कायम गर्दैन। त्यो कानुनी प्रश्नमा मात्रै सीमित रहन्छ। त्यो कानुन अब बदनियतपूर्वक ल्याइयो, यसको चाहिँ यो कपटपूर्ण चाहिँ कानुन हो होइन, कलरेबल लेजिस्लेसन हो अथवा कलरेबल यो चाहिँ डिसिजन हो भन्ने खालको चाहिँ कपटपूर्ण निर्णय हो भन्ने कुरा र त्यसमा गलत मनसाय छ, बदनियत छ, दुराशय छ भन्ने कुराहरूसम्म उल्लेख गर्ने भयो। तर त्यसपछिको अरू कुरामा सर्वोच्च अदालतले अथवा उच्च अदालतले यस्ता खालका निर्णयहरू बदर गर्दाखेरि उसले चाहिँ त्यो निर्णयकर्तालाई दण्डित चाहिँ गर्दैन त्यहाँ।
त्यो मैले यसो हेरेको थिएँ आदेशको त्यो दुई पेजको सामान्य, त्यो पूर्ण पाठ त आएको छैन, त्यो कता कता काहीँ न काहीँ यसो केही इरर छ जस्तो लाग्दैन तपाईँलाई? अलिक घाइते भाषाहरू जस्तो पनि या कतिपय कुरा अलिक अस्पष्ट भए जस्तो त्यस्तो लाग्दैन त्यो?
अब पहिलो कुरा त यसको पूर्ण पाठ आउनु पर्यो होइन। यसमा अब जुन कानुन चाहिँ बदर हुँदैन भनेर कानुन त तीन लेयरमा, तीन तहमा चाहिँ चुनौती दिएको थियो, ऐनमा, नियममा र चाहिँ त्यो आदेशमा, मन्त्री परिषदको हदबन्दी छुट दिने सम्बन्धी आदेशमा, कानुनमा तीन तहमा, त्यसपछि त्यस अन्तर्गत रहेर गरिएको निर्णयमा चार तहमा यो चाहिँ चुनौती दिएको थियो। अब कानुन पनि धेरैवटा दफामा दिएको थियो होइन। अब त्यसमध्ये चाहिँ निर्णय मात्रै बदर हो र बाँकी चाहिँ कानुनहरू हामीले माग गरे बमोजिमको बदर भागी ठहर गरेन भनेपछि हाम्रो त असन्तुष्टि रहने नै भयो त्यसमा होइन। हामी त रिट पेटिसनर र त्यहाँको चाहिँ अब लयर, हामीले लिटिगेन्ट लयर भयो त्यसमा होइन, भनेपछि हाम्रो चाहिँ त्यसमा असन्तुष्टि रहने नै भयो। अब निर्णय चाहिँ बदर गरिएको छ, निर्णय बदर गरिसकेपछि फेरि अर्को प्याराग्राफ पनि त्यहाँ छ। त्यो प्याराग्राफमा चाहिँ फेरि सामान्यतया जफतै गर्ने हो भन्ने नै छ, हदबन्दीभन्दा बाहिरको जग्गा। तर पनि फेरि चाहिँ अब यो चिया बगान लगायतको विषयमा हेर्दाखेरि यसको चाहिँ क्षेत्रफल होइन, त्यसपछि चाहिँ त्यसको मूल्य, त्यसको उत्पादकत्व, प्राविधिक पक्ष, व्यवस्थापकीय पक्ष, यो सबै कुराहरूको अलिकन अध्ययन गरिसकेपछि, यो कुरा यकिन भइसकेपछि अनि फेरि प्रस्ताव ल्याउन हुन्छ मन्त्री परिषदमा, फेरि प्रस्ताव ल्याएर गर भनेको छ। यद्यपि त्यहाँ शब्द चाहिँ अन्तिममा आएर व्यवस्थापन गर भनेको छ। व्यवस्थापन शब्द त एकदमै उपयुक्त शब्द हो त्यहाँनिर। व्यवसायीकरण गर्न, व्यापारीकरण गर्न हुन्न भने अब हामीले भूमिको चाहिँ जग्गाको चाहिँ व्यापारीकरण, यो हदबन्दी छुटको जग्गाको व्यापारीकरण गर्न हुन्न। हदबन्दीभन्दा बाहिरको जग्गा त मूलत यो राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय पुँजी हो, यो उत्पादनको साधन, राष्ट्रको उत्पादनको साधन हो। यसले त चाहिँ समग्र नागरिकहरूको यसमा चाहिँ सामूहिक अधिकार हुन्छ, यो यसमा यसको चाहिँ स्वामित्व चाहिँ दिन हुँदैन भनेर यसमा खास गरेर स्वामित्वको कुरा, अब व्यवस्थापनको कुरा, भोगचलनको कुरा, त्यसको चाहिँ प्रयोजन उपयोगको कुराहरूमा चाहिँ ओपन बन्न सकियो। ठुल्ठुला उद्योग, कल कारखाना, ठुल्ठुला चिया बगान अनि कृषि फार्मको लागि अलिक धेरै जग्गा चाहिन्छ, तर त्यो भोगाधिकारमा लिएर उपयोगको लागि हो। तर त्यसैलाई चाहिँ स्वामित्वमा लिएर अनि प्लटिङ गर्ने, तुलनात्मक लाभ त अब चाहिँ जग्गा व्यवसायबाट प्लटिङबाट हुन्छ, घर जग्गा व्यवसायबाट हुन्छ भनेर त्यो खालको घर जग्गा व्यवसायको लागि पनि अहिले हदबन्दी छुटको कानुन अहिले ल्याइयो नि त, त्यही संशोधनबाट। भनेपछि त्यो घर जग्गा व्यवसायमा चाहिँ लगानी, त्यसलाई चाहिँ प्रयोग गर्ने र अनि त्यहाँ बेचबिखन गर्ने, टुक्राएर बेच्ने प्रयोजनको लागि चाहिँ कुनै पनि अवस्थामा हुँदैन भनेर रिट निवेदनमा माग गरिएको थियो। अब त्यो चाहिँ चौथो प्रकरणले व्यवस्थापन भन्ने शब्द प्रयोग गरे हुनाले व्यवस्थापनले एक ठाउँको अर्को ठाउँ व्यवस्थापन गर्ने कुरा, तर स्वामित्व चाहिँ को कुरामा चाहिँ कहीँ न कहीँ त्यसलाई नियन्त्रण गर्ने कुराहरू, त्यसलाई टुक्राउने कुरामा नियन्त्रण गर्ने कुराहरू, त्यसलाई चाहिँ बढी चाहिँ त्यसलाई निजी रूपमा पुँजीकरण गर्ने कुराहरू, तुलनात्मक लाभको हिसाबले त्यसको चाहिँ प्रयोग अथवा दुरुपयोग गर्ने कुराहरू, यी कुराहरू पूर्ण पाठ आउँदाखेरि अलि विस्तृतमा आउँछन् कि भन्ने चाहिँ अपेक्षा राख्नुपर्ने हुन्छ।
त्यो पूर्ण पाठ हेरेपछि चाहिँ थप अलि छलफलको विषय बन्ने प्रारम्भिक अवस्था रह्यो।
हजुर, अहिले नै भन्दाखेरि फेरि अलिक पूर्वाग्रही भएको हुन्छ, तर कता कता यो दोधारै हो कि, किन भन्दा फेरि चाहिँ प्रस्ताव ल्याऊ, मन्त्री परिषदमा फेरि प्रस्ताव ल्याऊ भनेर परमादेश पो गरे हो कि जस्तो होइन, चिया बगानकै कुरा उल्लेख गरेको छ, मन्त्री परिषदमा फेरि चाहिँ प्रस्ताव ल्याएर यसरी व्यवस्थापन गर भनेको छ, परमादेशै त्यसमा किन गरे होला भन्ने कुराहरू चाहिँ छ।
अलि हच्केको
तर त्यसलाई अहिले नै हामीले चाहिँ यसको धेरै पटाक्षेप गर्न सकिने अवस्था हुँदैन।
तथापि भूमाफियाको चलखेल अर्थात् त्यो अर्थसँग सम्बन्धित विषयले काहीँ न काहीँ प्रभाव पारेको मन्त्री परिषद।
पूर्ण पाठको यो क्रममा फेरि चाहिँ होइन, किन भन्दा अहिले पनि पूर्ण पाठ त अब तयार हुने क्रममा कति महिना लाग्छ यसको होइन। यो बिचमा चाहिँ न्यायालयले स्वतन्त्रपूर्वक, इजलासले स्वतन्त्रपूर्वक यसमा व्याख्या विवेचना गरेर कानुनको व्याख्या, संविधानको व्याख्या पनि आफैमा एउटा उपचार हो कि न्यायिक उपचार हो हाम्रो लागि। कुनै एउटा बदर गर्ने कुरा मात्रै होइन कि त्यसको व्याख्याबाट पनि कतिपय कुराहरू रोकथाम गर्न सकिन्छ, छिद्रहरू टाल्न सकिन्छ, परिपूर्ति गर्न सकिन्छ होइन, कानुनको विकास गर्न सकिन्छ। त्यो पाटो त अहिले बाँकी नै छ नि, त्यसमा चाहिँ हामी आशावादी रहनुपर्छ र यसमा आशा र सँगसँगै अब एक किसिमको अब चाहिँ निगरानी नागरिकको तहबाट हुँदाखेरि यसमा चाहिँ अदालतले अन्यथा लिँदैन भन्ने लाग्छ। निगरानी भन्ने शब्द मैले प्रयोग गरेँ। हजुर
तपाईँ एउटा अधिवक्ता, एउटा नागरिक पनि हो, हरेक गतिविधिहरू यसो एकपछि अर्को हेर्नुहोस्।
हजुर।
ललिता निवास जमिन प्रकरण, त्यहाँ क्याबिनेट स्वयं संलग्न भएको देखा पर्छ, अर्थात् लुटपाटको प्रयत्न। गिरीबन्धु टी स्टेट क्याबिनेट पुरै संलग्न भएको देखिन्छ। यो समग्रमा हेर्दा हाम्रो नेपालको जुन राजनीति छ नि, त्यो राजनीति क्षेत्रमा कस्ता मानिसहरूको चाहिँ कब्जामा जान थालेछ भन्ने अर्थ लाग्छ यो समग्रमा हेर्दा। त एउटा सामान्य मानिसले के महसुस गर्छ, त्यो जमिन त्यहाँ समग्रमा क्याबिनेट संलग्न छ, माथिदेखि तलसम्मको पुरापुर सेटिङमा काम भइरहेको छ। बल्ल बल्ल तपाईँ जस्तो वकिल हुनुहुन्थ्यो र नै यति भिड्नुभयो, कमसेकम यो आदेश आयो। त यो समग्र यसले सन्देश चाहिँ के जान्छ समाजमा, नेपाली समाज, बौद्धिक समाज अनि छलफलको विषय कसरी बन्छ?
अब यस्ता कुराहरू चाहिँ के छ भने अब क्याबिनेट भनेको त सबभन्दा हाम्रो ट्रस्टी हुनुपर्ने नि त, हामी सबैले ट्रस्ट गर्न लायक, हामी सबैको संरक्षक, राष्ट्रिय पुँजीको चाहिँ संरक्षक त उही हुनुपर्ने। अब त्यही हो। अब त्यसमा चाहिँ असल मान्छे पुगेर असल नियतले गर्यो भनेदेखि त अब कतिपय कुराहरू अलि डिसिजनहरू त लिनै पर्ने हुन्छ, परम्पराबाट केही चाहिँ अगाडि बढेर केही डिसिजनहरू त लिनुपर्छ। जस्तो चाहिँ यही भूमि सम्बन्धी केही पनि त पहिला अब 21 सालमा भूमि सम्बन्धी ऐन आउँदाखेरि त सानो क्रान्तिकारी कदम त थिएन, मान्छेहरूको हदबन्दी लाग्ने, 25 बिघा 28 बिघाभन्दा बढी जग्गा राख्नु नपाउने, पछि फेरि चाहिँ 58 सालमा आइसकेपछि 11 बिघामा झारिदियो, त्यसैलाई मैयानी हक पाउने आदि सम्पत्ति ल हेर्नुहोस् त, मान्छेका जग्गा जफत हुने भनेपछि त्यसमा असल नियत राखेर गर्दाखेरि कहिलेकाहीँ त अलिकन धेरै नै ठुलो एउटा चाहिँ रूपान्तरणको लागि चाहिँ कदम चाल्नुपर्ने हुन्छ नि। त्यस कारणले त्यहाँ चाहिँ अब को पुगेको छ, उसलाई जनताले कतिको विश्वास गरेको छ। कहिलेकाहीँ फेरि उसले राम्रो काम गर्दा गर्दै पनि जनताले अविश्वास पनि गर्छन्, किन भन्दा काम गर्ने तौर तरिका त्यसको चाहिँ मिलिरहेको हुँदैन। जनताको विश्वास आर्जन गरेर राम्रो काम गर्दा पनि पहिला जनताबाट स्वीकार्य हुने गरी स्वीकार्य कसरी बनाउने भन्ने कुराहरू त्यो कुराको सुनिश्चितता गरिसकेपछि अनि जम्प गर्ने हो नि त। त्यो कुराको जस्टिफिकेसन पनि हुनु पर्यो होइन, समय सान्दर्भिक हुनु पर्यो। अब यी सबै कुराको चाहिँ आधार कारण औचित्य सबै खुलाएर अगाडि बढ्नुपर्ने हुन्छ नि। यहाँ चाहिँ के भयो भने कसैबाट प्रभावित भएर अब कोही चाहिँ डे टु डे भेट्न गइरहेको थियो, भेटेको केही दिनपछि उसको पक्षमा चाहिँ निर्णय आयो अथवा कानुन आयो, अथवा त्यस्तै त्यस्तै मान्छेहरू नै कानुन बनाउने ठाउँमा अथवा मन्त्री परिषदमा बसेर निर्णय गरे भनेपछि त्यसको पवित्रता सुरुमै चाहिँ त्यसको पवित्रतामाथि आशंका गरिने भयो। भनिसकेपछि अहिले चाहिँ के भयो भने अब पात्रहरू चाहिँ राम्रो पात्रहरू अब पुगिरहेको छैन कुनै यो प्राय चाहिँ यो यस्ता निकायहरूमा। उनीहरूले राम्रै कतिपयमा 100वटा काम गर्दा 10-20वटा 50-60वटा राम्रै काम पनि गरे हुनसक्छ नि, तर त्यसमा पनि शङ्का हुने हो। किन भन्दा उनीहरूको त्यो चाहिँ उनीहरूको आवत जावत, उनीहरूको गतिविधि होइन, उनीहरूलाई सम्पर्क गर्ने मान्छेहरू, उनीहरूका विचारधारणाहरूले चाहिँ शङ्का उब्जाउने भयो। त्यस कारण उनीहरूको राम्रै काम गरेछन् भने पनि त्यसले स्वीकार्यता नपाउने जस्तो परिस्थिति देख्छु अहिले। यो भनेको हाम्रो लागि एकदम धेरै ठुलो गम्भीर क्षतिको विषय हो। किन भन्दा कसैले राम्रो काम गर्दैछ भने पनि हिजो अपराधै गरेका मान्छेले पनि आजबाट म राम्रो काम गर्दैछु भन्यो भने पनि अब त्यो राम्रै काम प्रत्येक कामलाई हामीले अलग अलग रूपमा पनि त हेर्न सक्थ्यौँ होला नि त। तर हामीले के छ भने अब यो खराब मान्छे हो, यो खराब पार्टी हो, यो खराब संस्था हो, यसले खराब मात्रै गर्दछ भनेर एउटै बास्केटमा हाल्ने गरेका छौँ। अब यो एकदमै घातक कुरा छ। यो भाष्य चाहिँ घातक पनि हुन्छ फेरि कहिलेकाहीँ।
सर्वोच्च अदालतको यो संवैधानिक इजलासको आदेशपछि अब यसमा ध्यान चाहिँ कसको आग्रह? जस्तै हामी कहाँ यो भ्रष्टाचारसँग सम्बन्धित हेर्ने एउटा निकाय छ, संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने। त्यसै गरी सम्पत्ति शुद्धिकरण भन्ने एउटा विभाग पनि छ। अकुत सम्पत्ति आर्जन गरेकोहरूलाई यसो हेर्ने हो भने खास काम त गरेको देखिँदैन, तथापि त्यो छ, एउटा विभाग छ। त यिनीहरूले चाहिँ अब कुन चिजमा ख्याल गर्नुपर्ने हुन्छ, अर्थात् उनीहरूको ध्यान चाहिँ जानुपर्ने हुन्छ कि हुँदैन यस सवाल उप?
सवाल उप एकदमै हुन्छ। किन भन्दा अब यो निर्णय गर्दाखेरि, यो कानुन ल्याउँदाखेरि, यो निर्णय गर्दाखेरि त्यतिखेर चाहिँ मन्त्री परिषदमा भएका अथवा चाहिँ संसदमा भएका मान्छेहरूले कहीँ लेनदेन गरे कि गरेनन्? अब गरे भन्ने कुरा त धेरै हदसम्म चाहिँ अनुमान गर्न पाइने भयो। पत्र पत्रिकामा पनि आयो, करोडौँ अरबौँ चाहिँ अब बैनाहरू लेनदेन भए भनेपछि अब जुन कुराको परिपक्व नहुँदै चाहिँ लेनदेन भयो भनेपछि त त्यो परिपक्व गराइदिन्छु म, त्यो मेरो जिम्मा भयो भनेर कोही न कोहीले त भनेको छ नि, त्यहाँ कोही न कोहीले त्यसमा चाहिँ संरक्षकत्व दिएको छ भनेपछि अब त्यो पाटो चाहिँ त्यसलाई वस्तुनिष्ठ हिसाबले, प्रमाणको हिसाबले पुष्टि गर्दै जाने, त्यो सम्बन्धी सुरुमा सूचना लिनु पर्यो, त्यसपछि प्रमाण सङ्कलनमा जानु पर्यो, यी कुराहरूको चाहिँ तयारी त सम्बन्धित निकायले गर्नु पर्यो। फेरि चाहिँ यो जुन चाहिँ वास्तविक
केही किनबेच भइसकेको रहेछ भने
होइन, किनबेच त मालपोतमा नगइकन हुने भएन होइन, मालपोत बाहिरबाट किनबेच हुने भएन। बाहिरबाट हुने भनेको त बैनाको कागज हो होइन। बैनाको कागज भनेको अब ठगीमा जाने होला त्यो, जसले चाहिँ बैना गर्यो नि, पैसा बुझ्यो, पैसा पचायो, अरू फेरि चाहिँ पैसा आफूले बुझेर त फेरि उसको पोलिटिकल मास्टरलाई त पक्कै दियो होला नि त होइन। भनिसके उसले पनि फिर्ता गर्न सक्दैन, फिर्ता गर्दा ब्याजसहित फिर्ता गर्नुपर्ने होला। उनीहरूको बिचमा त अब आपराधिक चाहिँ एउटा रिटालिएसन हुन सक्ने सम्भावना भयो नि त, जसले लेनादेना गरिरहेछन् नि उनीहरूको बिचमा धेरै ठुलो द्वन्द्व हुन सक्ने भयो। अथवा यही आदेशको चाहिँ गलत व्याख्या गरेर भविष्यमा फेरि प्रस्ताव हामी लान सकिहाल्छौँ, फेरि गराइदिइहाल्छौँ नि भविष्यको सरकारबाट भनेर यो आदेशको उनीहरूले चाहिँ गलत व्याख्या पनि गर्न सक्ने भयो।
फेरि चलखेल हुन सक्ने।
भनेपछि यो बिचमा त मान्छेहरू ठगिएका पनि त छन् नि, यसमा भ्रष्टाचार पनि भएको हुन सक्ने देखिन्छ र मान्छे ठगिएको कुरा त यो स्वतः सिद्ध कुरा हो, किन भन्दा त्यहाँ मान्छेले इन्भेस्ट गरिसक्यो अनि त्यो चाहिँ लिइसकेको बैना लिइसकेको पैसा पनि उडेर कहाँ कहाँ गइसक्यो हेर्नुहोस्। भनेपछि अब यहाँ यिनीहरूको बिचमा चाहिँ धेरै ठुलो चाहिँ तनाव हुन सक्ने, किनभने त्यहाँ पनि अब कतिपय गरिब बस्तीहरूमा दूरदराजमा अब तिमीहरूको जग्गालाई हामीले चाहिँ सट्टापट्टा गर्ने हो, तिमीहरू चाहिँ उता जान पाउँछौ, अथवा तिमीहरूको जग्गा चाहिँ फलानु कम्पनीलाई देऊ।
ती माफियाहरू सबै प्रयोग भइसकेका होलान्।
आफ्नै सर्कलको मान्छेले दुर्गममा गएर होइन, दुर्गम गाउँतिर गएर चाहिँ केही जग्गाहरू होल्ड गरेका छ उनीहरूको, कतिपय किनेको पनि होला, किन भन्दा त्यही जग्गा यतापट्टि सट्टापट्टा गर्ने हो नि त बिर्ता मोडसँग। भनेपछि यसको त्यहाँभित्रको चाहिँ यसको सामाजिक आर्थिक परिस्थिति, राजनीतिक परिस्थिति र चाहिँ यो भूमिगत रूपमा हुने यो चाहिँ आपराधिक गतिविधिहरू होइन, ठगी कृत्य, अब जालसाजी, प्रपञ्च होइन, अथवा धम्की, प्रलोभन होइन, मान्छे शरीर बन्धक ल्याउने, कागज गराउने, के गराउने, यो त त्यहाँ चाहिँ सँगसँगै भइरहेको कुरा हो नि। अब यो पाटोमा चाहिँ राज्य चनाखो हुनु पर्यो, किन भन्दा अब त्यहाँ अपराध बढ्छ, हेर्दै जानु होला त्यो ठाउँमा अपराध बढ्छ।
यो एउटा बताइदिनुहोस् त, यो आम जिज्ञासा मनमा खेलिरहेको प्रश्न सबैको रहन सक्छ। त यत्रो अर्थसँग जोडिएको अपराधजन्य कर्ममा कोष प्रयोग भएको छ, प्रधानमन्त्री, समग्रमा मन्त्री परिषद प्रयोग भएको छ।
हजुर
अनि जुन आदेश आएको छ बदरभागी छ, ठिक छ, अर्थात् यो गलत भयो भन्ने देखायो। अनि तत्कालीन मन्त्री परिषदको अध्यक्षलाई र जिम्मेवार मन्त्री अनि सचिव, न्यायिक क्षेत्रका कैयौँ त्यस्ता पक्षहरू पनि होलान्, अर्थात् प्रधानमन्त्रीको कानुनी सल्लाहकारको कुरा हुन सक्ला, ती अलग छोडिदिनुहोस्, कानुनी सल्लाहकार छोडिदिनुहोस्, तर सल्लाहकार त सल्लाहकार हो, मैले दिएको सल्लाह मानेन भन्न सक्ला। त केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, उहाँका बारेमा मौन रहन सक्छ, मौन रहन सकिन्छ? अर्थात् जस्तै मानिलिनुहोस् भारतमा यदि भइदिएको भए या पाकिस्तानमा भइदिएको भए या अरू कुनै, जस्तै ट्रम्पमाथि जुन खालका कुराहरू आइरहेका छन्, अमेरिकामै भइदिएको भए एउटा प्रधानमन्त्री क्याबिनेट यसमा संलग्न भयो अपराधमा, आर्थिक अपराधमा भने त्यो पार्टीको, त्यो क्याबिनेटको समग्र मन्त्रीहरूको त्यो राजनीतिक भविष्य के हुन्छ र के बोलिनु पर्थ्यो भन्ने मतलब आम प्रश्न हो क्या, यो आमजनको प्रश्न हो।
हजुर, होइन, यो चिज यो चाहिँ ध्यानाकर्षण चाहिँ अदालतले गर्न सक्छ, पूर्ण पाठमा ध्यानाकर्षण हुन सक्छ। यसमा चाहिँ नीतिगत भ्रष्टाचार अथवा भ्रष्टाचार भनौँ न, अब नीतिगत भ्रष्टाचार भन्दा फेरि उन्मुक्ति दिने कुरा बढी होला फेरि त्यहाँ होइन, नीतिगत भ्रष्टाचारको त यो कानुनै हाम्रोमा कमी छ के छ भन्ने होला, तर त्यहाँ चाहिँ भ्रष्टाचार पनि भएको हुनसक्छ अथवा यसमा बदनियत छ भनेर ध्यानाकर्षण चाहिँ गराउन सक्छ, ध्यानाकर्षण सरकारको ध्यानाकर्षण गराउन सक्छ यो निर्णयमा अझै पनि। किनभने ध्यानाकर्षण गराउने कुरालाई अहिले यो संक्षिप्त आदेशमा फैसलामा आउँछ नै भन्ने छैन, नआउन पनि सक्छ।
संक्षिप्त
यसमा ध्यानाकर्षण गर्ने कुराहरू खालि ध्यानाकर्षण गर्ने न हो सम्बन्धितको होइन, उसलाई चाहिँ सजाय नै गर, यो गर ऊ गर भने होइन कि, तर यो पाटोमा पनि हेर होइन, अनुसन्धानको पाटोमा अथवा यो विषयमा पनि अलिकति ध्यान पुगोस् भनेर ध्यानाकर्षण गर्न सक्ने कुरा अथवा सचेत गराउने कुराहरू, ती कुराहरू फैसलामा भनिन सक्छ। यो दुराशयपूर्ण देखियो, बदनियतपूर्ण देखियो, यसमा चाहिँ कहीँ भ्रष्टाचार अथवा ठगीजन्य क्रियाकलापहरू पनि भएका हुन सक्छन्। राज्यले त्यतापट्टि पनि हेर्नुपर्छ, सरकारले त्यतापट्टि पनि हेर्नुपर्छ, साधिकार निकायले त्यतापट्टि पनि हेर्नुपर्छ भनेर ध्यानाकर्षण गर्न पनि सक्छ फैसलामा, तर चाहिँ आफैले दण्डित गर्न सक्दैन। अब यो चाहिँ रिट क्षेत्राधिकारको यो आफ्नो यो चाहिँ संवैधानिक हाम्रो प्रणाली अनुसारको कुरा हो।
कसले चाहिँ गर्न सक्छ थप चाहिँ, जस्तो
यो थप यही संवैधानिक इजलासले पूर्ण पाठ ल्याउँदा आउँदाखेरि त्यो कुराहरू पनि राख्न सक्छ, अब राख्न पनि सक्छ, नराख्न पनि सक्छ, तर कतिपय फैसलाहरूमा यो राखिया छ, सचेत गराउने, ध्यानाकर्षण गराउने फैसलाहरू रिट क्षेत्राधिकारबाट पनि पर्याप्त मात्रामा भएको छ।
नैतिक हिसाबले एउटा नागरिकको हिसाबले तपाईँलाई मैले प्रश्न गरेँ, नैतिक हिसाबले केपी शर्मा ओलीको राजनीतिक भविष्य के रह्यो अब यो?
होइन, उहाँले त अब मैले चाहिँ यसमा मैले घुस लिएर गरे होइन भन्नु पाउने हुनुभयो नि त उहाँले, अब त्यही नै भन्नुहुन्छ होला नि त उहाँले। कारोबार त अनेक भइरहेछ होइन, त्यो मलाई थाहा छैन यिनीहरूले के के गरे भन्न पनि सक्ने हुनुभयो होइन।
त म प्रभावमा परेँ, अर्थात् म वास्तवमा जानका
प्रभावमा परिन भन्नुभयो र प्रभावमा नपरिकन गरे रहेछ भने त फेरि हामीले यत्तिकै डाम्ने कुरा भएन, उहाँले भन्न सक्ने हुनुभयो।
त प्रधानमन्त्री त्यो प्रभावमा नपरी यत्रो निर्णय गर्छ, यत्रो तिन
तर फेरि होइन एजम्सन त गर्न पाइयो, त्यो एजम्सन गरेर प्रमाण पनि त हामीले जुटाउँदै जानु पर्यो नि त। हामी जसले एजम्सन गर्छौँ उसको दायित्व के हुन्छ भने, मैले ठुलो आरोप लगाएँ केपी ओलीप्रति, त्यतिखेरको प्रधानमन्त्री क्याबिनेटप्रति भने, अब त्यो आरोप पुष्टि गर्ने गरी मैले सूचना सङ्कलन गर्ने होइन, र त्यो सम्बन्धित निकायमा दिने, अनि प्रमाण सङ्कलनमा त फेरि म होइन नि त, म त अधिकार अख्तियारवाला होइन, अख्तियारवालालाई प्रमाण सङ्कलनमा फेरि चाहिँ उसलाई चाहिँ प्रेरित गर्ने, सूचना त्यहाँ पुर्याइसकेपछि ऊ चाहिँ अनुसन्धान तहकिकाततिर लागेर प्रमाण सङ्कलनतिर लाग्ने, त्यो उसको पाटो हो। हामीले चाहिँ यो त कम्प्लिमेन्ट गर्ने हो नि। फेरि नागरिकको छुट्टै अदालत, नागरिकको छुट्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएर त्यो अधिकार हामीले लिने होइन नि, हामीले त खालि एउटा चाहिँ यसलाई परिपूरण गर्ने हो, कम्प्लिमेन्ट गर्ने हो। त्यस कारणले हामीले आशंका गरेका छौँ भने त्यो सम्बन्धी सूचनाहरू हामीले सङ्कलन गरेर विश्लेषण गरेर यतापट्टि हेर्नुपर्छ है भनेर सम्बन्धित निकाय, साधिकार निकायमा हामीले पठाउनु पर्ने हुन्छ, उसले त्यो पाटोमा हेर्नुपर्ने हुन्छ। अहिले कहिले कसैले होइन मैले त डिसिजन पो गरेँ, तर डिसिजन गर्दाखेरि म कहाँ प्रभावित भएको छु, मैले कहाँ चाहिँ रिस्वत लिएको छु र भन्यो भने रिस्वत लिएको कुनै एभिडेन्स आयो भनेदेखि त फेरि एउटा एभिडेन्सले सिधाइदिइहाल्यो नि। त्यसपछि त
त उनीमाथि उठेको यो अहिले तत्काल यो आदेशसँगै चाहिँ नैतिक प्रश्न चाहिँ उठ्यो होइन?
नैतिक प्रश्न त 100% उठ्यो, नैतिक प्रश्न उठ्यो, तर अब कसुर भयो कि भएन भन्ने सम्बन्धमा चाहिँ अब त्यो भोलिका दिनहरूमा उहाँले के भन्नुहुन्छ भन्ने कुराले केही अर्थ राख्दैन कसुरको सम्बन्धमा, प्रमाणले अर्थ राख्छ।
भोलिका दिनले थप अलि हेर्दै जाउँ, पुष्टि गर्ने विषय अरू थप। तर ओलीजीको मौनता, ओलीजीको त्यो हिजो आएको आदेश आजसम्मको मौनता अलि आश्चर्यजनक छ।
हजुर होइन, ओलीले चाहिँ भन्नु पर्यो नि त, ओलीले चाहिँ उहाँलाई यति चाहिँ भन्नु भएन भने धेरै ठुलो शङ्का हुन्छ। अब त्यहाँ चाहिँ अहिले लेनादेना त थुप्रो लेनादेना भइसकेको छ नि त, पत्र पत्रिकाहरूले टेलिभिजनहरूले ल्याइसक्यो नि त, त्यो लेनादेना भइसकेको विषय त्यहाँ ठगेका विषयको पक्षमा बोल्नुहुन्छ त उहाँले? हो चाहिँ जसले यो चाहिँ अब असुली गरे है त, अहिले त असुली हो नि त, अवैध असुली हो नि त, जग्गा आफ्नो नाममा आएको छैन अनि बैना लिन पाइन्छ र त्यो ठगी हो नि, त्यो असुली हो नि होइन, त्यो त मान्छेलाई झुक्क्याएको हो नि। हो यसमा अब ती चाहिँ पीडित पक्षको तर्फबाट उहाँले बोल्नुभयो र त्यसको नेतृत्व लिनु, उहाँ झापाकै मान्छे हो, झापाकै मान्छे बढी ठगिया छन्, देशभरिका मान्छे ठगिया छन्, तिनको पक्षबाट उहाँले वकालत गर्नुभयो, उजुरी नै लिएर जाने कुरा, उहाँका चाहिँ पार्टी संयन्त्रलाई उजुरी हाल्न लगाउनु भयो होइन, उहाँका विज्ञहरूलाई उजुरी हाल्न लगाउनु भयो, बहस पैरवी पीडितको तर्फबाट बहस पैरवी गर्न लगाउनु भयो, सम्बन्धित निकायमा गएर पैरवी गर्न लगाउनु भयो, उहाँले चाहिँ त्यसको चाहिँ त्यो प्रक्रियामा उहाँ जोडिनु भयो भने त उहाँलाई अब हामीले नमस्कारै गर्नुपर्छ होइन, हामीले फेरि धेरै पूर्वाग्रही हुनु भएन। अब त्यो पाटोमा केही नगर्ने, अब त्यसमा देखेको नदेखी गर्ने हो भनेदेखि त यो अहिलेको अवस्थामा त जसले असुल गरे उसलाई फाइदा भयो नि त, उहाँ मौन बस्दाखेरि उसलाई फाइदा भयो र भविष्यमा फेरि चाहिँ सरकारमा गइसकेपछि म गरिदिन्छु, अहिले तिमीहरू आत्तिनु पर्दैन भन्ने तर्फको चाहिँ दृष्टिकोण रह्यो भनेदेखि चाहिँ नेपाली जनताले छोड्नेवाला छैन, छोड्नु हुँदैन। म गएपछि हामी गरिहाल्छौँ, कानुन छँदैछ, कानुन बदर गरिहाल्छ छैन, फेरि चाहिँ प्रस्ताव ल्याएर गर्नलाई फैसलाले रोकेका छैन, हामी गएपछि गरिहाल्छौँ नि, तिमीहरूले बैना फिर्ता गर्नु पर्दैन, यो बैना लिएको ठिकै छ, यो बैना फिर्ता नगर है अहिले, अथवा बैना फिर्ता नगरिदेऊ तिमीहरूले, जहाँ छ ठिक छ अहिले, त्यो बैना पनि स्टाटस कोमा रहोस्, यथावस्थामा रहोस् अहिले भनेर त्यसरी चाहिँ गर्नु थालियो भनेदेखि अब शङ्का अझ बढ्यो, होइन यो चाहिँ ठगिएकै हो, क्याबिनेटबाट डिसिजन नहुँदै होइन, त्यो चाहिँ परिपक्व नहुँदै यो चाहिँ बैना लिनु भनेको चाहिँ कसुर हो, यो कसुरमा जो जो ठगिएका छन् ती ठगेका मान्छेहरूले न्याय पाउनै पर्छ र ठग्ने मान्छेहरूलाई दण्डित गर्नै पर्छ। ठग्ने चाहिँ यो मान्छे हुन्, यो घराना हुन्, काठमाडौँदेखि गएका छन् होइन, धेरै ठुल्ठुला चाहिँ भीमकाय चाहिँ यो व्यवसायी अथवा कतिपय अब मिडिया नवधनाढ्यहरू, कतिपयलाई माफिया पनि भनेर नामाकरण गरिदिया छ होइन, बिचौलिया भनेर नामाकरण गरिदिइसकेका छ।
नवधनाढ्यहरू, पैसावालाहरू प्रयोग भएका छन्, माफिया भूमाफियावालाहरू संलग्न छन्।
हो तिनीहरूको विरुद्ध म पनि लड्छु, म पीडितको साथमा छु है, ठगिने जनताको, ठगिने मेरा भोटर्सहरू नागरिकहरूको पक्षमा छु भनेर त्यसको नेतृत्व गर्नुभयो।
ओली आफै उभिनु पर्यो।
उहाँले उभिनुभयो भनेदेखि उहाँको आफ्नो ठाउँ भएको हुनाले उहाँ त उभिनै पर्यो नि, त्यो त उहाँको आफ्नो सायद निर्वाचन क्षेत्र पनि उहाँकै भित्र पर्छ होला, बिर्तामोड पनि होइन, दमक त उहाँको घरै हो। अब त्यो गर्नुभयो भनेदेखि त त्यसको सहयोगी म पनि हुन्छु तयार होइन, त्यो गर्नुभयो भने। अब यति बोलेपछि उहाँले ल चाहिँ अब यो चाहिँ जाहेरी हाल्नुपर्ने भयो यो ठगेका मान्छेको तर्फबाट, यिनीहरूलाई त चाहिँ यिनीहरूको पैसा त फिर्ता गराउनु पर्छ, अब यो चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, अब यो चाहिँ जग्गा जमिन यो चिया बगानको संरक्षण गर्नुपर्छ भनेर चाहिँ उहाँले गल्ती रियलाइज गर्नुभयो। अदालतले भनेपछि त गल्ती रियलाइज पनि त गर्छ नि, कहिलेकाहीँ काम गर्ने मान्छेले आफ्नो अलिकन चाहिँ विल पावरको कारण, एउटा पोलिटिकल will पावरले गर्दा ठुलो स्टेप चाल्या हुन्छ, तर अदालतले त्यसलाई चाहिँ फेरि त्यो न्यायोचित भएन, यतिसम्म मात्रै न्यायोचित हो भनिदियो भनेदेखि त्यसलाई ग्रहण गरेर त्यही एजेन्डालाई बोकेर पनि हिँड्छ नि कहिलेकाहीँ मान्छेले। अब त्यो प्रकरणमा हो भने चाहिँ फेरि हामी सबै उहाँका सहयोगी पनि हुन सक्छौँ।
यो एउटा बताइदिनुहोस्, जस्तो कुनै पनि मानिस यति ठुलो काम गर्न, यत्रो यो 344 बिघा एउटा पुरै जिल्लै छ त्यो 344 बिघा जमिनको हकमा यत्रो निर्णय गराउन क्याबिनेटलाई प्रभावित पार्ने भनेको त्यो गाउँदेखि जिल्ला तहदेखि केन्द्रसम्म पार्टीको संलग्न देखिन्छ। अनि मन्त्री, सचिव एकदम निर्णायक तहका अरू महत्त्वपूर्ण मानिससहित प्रधानमन्त्री प्रभावित भएको अर्थात् प्रयोग भएको देखिन्छ। त्यो यसको अर्थ लेनदेन भएको छ। अब यो सँगै ठुलो एउटा समूह, ठुलो हिस्सा मर्कामा पर्छ। त्यहाँ थोरै खड्गप्रसाद ओलीको कार्यकर्ता मात्रै छन्, अरू खाले मानिस होलान्। त यो भोलि भलै नेपालको प्रहरीले त्यो आँट गर्ला, निवेदन लेला कि नलेला थाहा छैन, तर नागरिकले ए मलाई त फलाना एमालेको मान्छेले यति नोट लिएको छ, म यो सबै काम गराइदिन्छु भनेर प्रहरी दाई मेरो यो निवेदन लिइदिनु पर्यो, यहाँ त मेरो त गिरीबन्धु टी स्टेटको हकमा यसो यसो गर्ने भनेर बैना बट्टादेखि लिएर पैसा खाने यो सबै यस्तो यस्तो भएको थियो, हाम्रो त सबै तयारी थियो, बर्बाद भयो भनेर यो क्रमशः क्रमशः भोलिका दिनमा यस ढङ्गले मुद्दा उठान हुने र एउटा अर्को स्थिति बन्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
किन नरहने? अब यस्ता ठुल्ठुला स्क्याममा त त्यो रहन्छ नि त, यस्तो खालकोमा रहन्छ त्यो, यसमा त्यो रहन्छ नै भन्ने मलाई लाग्छ। किन भन्दा यसमा जे चाहिँ लेनदेन भएको कुरा थुप्रै हाम्रो कतिपय पत्रकार साथीहरूले चाहिँ इन्भेस्टिगेसन गरेर त्यो बैनाका कागजै ल्याउनु भयो नि त।
बाहिर आएका छन्, क्रमशः सार्वजनिक हुँदै जाला।
कतिपय पीडितहरूले बोली पनि सके, मलाई बैना फिर्ता चाहियो भनेको छ होइन, उनीहरूकै पनि त्यो टी स्टेटभित्रको पनि आन्तरिक हजुर हजुर
बैना फिर्ता चाहियो त भन्ने नै भए अब, किनभने बैना अब यो कार्यान्वयनमा अगाडि जाने भएन, त्यस कारण यो अर्को ढङ्गले पनि जाने भयो।
हो होइन, त्यहाँभित्र अब त्यो टी स्टेटभित्रै पनि त उहाँहरू सेयर होल्डरको बिचमा अब केही द्वन्द्वहरू छन् होइन। यी कुराको पटाक्षेप हुँदै जाँदाखेरि त्यहाँ अझै बढी आपराधिक क्रियाकलापहरू बढ्न सक्छन्। भविष्यमा क्याबिनेटमा डिसिजन गराउन सक्छौँ भविष्यमा पनि भनेर पनि अझै पनि थप अपराध हुन सक्छ। यो नीतिगत तहमा प्रभाव पार्ने, सबै पार्टीलाई प्रभाव पार्ने, अथवा चाहिँ अहिलेका सत्तामा भएका प्रभावित भएनन् भने नयाँलाई फेरि अर्को विपक्षमा भएकोलाई सत्तामा लगेर भए पनि हामी यो काम गराउँछौँ भन्ने, किन यो त चुनावमा पनि प्रभाव पार्न सक्ने रकम भयो नि त यहाँ त, त्यो खालको ठुलो घोटाला हो नि त्यो त।
त
त्यस कारणले त्यो आपराधिक गतिविधिहरू बढ्न सक्छ नि। यसमा राज्य चाहिँ अहिले सरकार चाहिँ एकदमै गृह प्रशासन खास गरेर अख्तियार, गृह प्रशासन, सम्पत्ति शुद्धिकरण, यसको नजर चाहिँ अब त्यहाँ पुग्नुपर्छ।
उनीहरूको सक्रिय भूमिकाको आशा गरिन्छ।
त्यो अहिले किन अर्को अपराध पनि गर्न सक्छन्, अहिले भइसकेको अपराधका पीडितहरूलाई पनि अझै पीडित बनाउन सक्छन्।
त निगरानी पनि गर्नु जरुरी।
प्रमाण हजुर, निगरानी र अनुसन्धान पनि सुरु हुनुपर्ने हुनसक्छ, किनभने त्यहाँ आपराधिक क्रियाकलाप भए मान्छे चाहिँ अहिले शरीर बन्धकमा ल्याएर चाहिँ चाहिने नचाहिने फेरि कागज, मैले त पैसा बुझिसकेँ, मैले फिर्ता पाइसकेँ भनेर कागज गराइदिएँ भने के गर्ने? यसमा त धेरै अब यसमा माफिया इन्भल्भ भइसकेपछि त जे पनि हुन सक्ने भयो नि त
केपी शर्मा ओलीका लागि संसद विघटन पहिलो, दोस्रो यो गिरीबन्धु टी स्टेटसँगै त उनको राजनीतिक भविष्य र उनको पार्टीको राजनीतिक भविष्यमा चाहिँ ठुलो एउटा प्रश्न चाहिँ खडा गरिदियो होइन
होइन। अर्को पनि छ नि, यो 52 जनाको संवैधानिक निकायको नियुक्ति पनि छ हजुर
नियुक्ति त यसले चाहिँ उनको एउटा राजनीतिक भविष्यमाथि चाहिँ प्रश्न खडा गरिदियो।
होइन। राजनीतिक भविष्य त अब उहाँ आफै नै अब चाहिँ राजनीतिको उत्तरार्धमै हुनुहुन्छ नि होइन। उहाँको अब योभन्दा भविष्य के खोज्नु होइन हजुर।
तर कहाँ अब फेरि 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 अध्यक्षको निर्विवाद उहाँ क्यान्डिडेट हो
ए मौका पाएकै हो, गरेकै हो होइन। अब त्यहाँभित्र नयाँले अरूले पनि मौका पाउनै पर्ने होला होइन। अब उहाँको चाहिँ अब हेरौँ, अब समाजको पनि फेरि यसमा समाजको फिडब्याक के आउँछ। यहाँ त अब फेरि अपराध गर्ने, भ्रष्टाचार गर्ने पनि त यहाँ चाहिँ रातारात हिरो बन्न सक्ने, देवत्वकरण गर्ने अवस्था छ नि यहाँ, त्यस्तो पनि त छ नि यहाँ। किन होइन, एउटा फन्डा जे पनि हुन्छ नि, राष्ट्रवादी भयो भने कसले चाहिँ छुने ल भन्नु, एउटा म राष्ट्रवादी हुँ भनेर एउटा राष्ट्रवादको नारा लगाइदिएपछि त्यो भ्रष्टाचार गरेको, मान्छे मारेको होइन, अपराध गरेको सबै चाहिँ त्यो बिर्सिदिन्छ नि यहाँको मान्छेले।
राजनीतिक वृत्तमा फेरि एउटा राष्ट्रवादको नारा लगाइदिने।
बरु चाहिँ दुश्मन त हामी हुन्छौँ, दुश्मन त बिचमा कतिपय समयमा त अब दुश्मन त अब चाहिँ सपोर्ट पाइएला कि भनेको दुश्मन करार त अब हामी जस्तो मान्छेहरूलाई पनि गरेका हुन्छ नि, नागरिक क्षेत्रमा काम गर्ने मान्छेलाई
तपाईँको ओलीजीले नमागेको सल्लाह चाहिँ तपाईँ ओलीजीलाई दिनुहोस् त,
होइन। ओलीजीलाई त अहिले त्यहाँका त्यो पीडित छन् थुप्रै, त्यहाँ ठगेका छन् मान्छेहरू, ती ठगिएका तपाईँकै क्षेत्रका मान्छे हुन्, झपाली नै धेरैजना ठगिया होलान्। अब देशभरिका अरू मान्छेले पनि त्यहाँ गएर लगानी गरेका छन्।
जुन ठगिनका लागि तपाईँ एउटा सहायक जस्तो देखिनु भयो होइन, ओलीजी त सहायक देखिनु भयो।
हजुर हजुर, यो हो, त्यो ठगेका मान्छेहरूको पक्षबाट तपाईँले वकालत गरिदिनुहोस्, उनीहरूलाई जाहेरी हाल्न लगाउनुहोस्, पुलिस प्रशासनलाई चाहिँ एकदम प्रभावकारी अनुसन्धान गर्दैन भन्नुहोस्, त्यो ठगेको रकम फिर्ता गर्दैन भन्नुहोस्। मेरो लागि त अहिले अब योभन्दा अरू के हुन्छ, त्यो ठगेका मान्छेको पक्षबाट बोल्नु जतिको मेरो लागि अर्को प्राथमिकता अहिले अरू हुन सक्दैन आजको दिनमा चाहिँ।
तपाईँले, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, सर्वोच्च अदालतका 5 मान्य न्यायाधीशहरूको, प्रधान न्यायाधीशसहित 5 मान्य न्यायाधीशहरूको जुन खालको आदेश आयो, यो अलि योभन्दा अलि अलग ढङ्गले आउन सक्ने के अनुमान पनि गर्नुभएको थियो?
होइन, हाम्रो त्यो खालको अनुमान हामीले त्यो गरेर पनि हुँदैन, त्यो गरेको छ भने पनि भन्न पनि मिल्दैन। किन भन्दा हामीले एउटा त्यसको त्यो पवित्रता चाहिँ हामीले जोगाइदिनै पर्छ, कम्तीमा हामी वकिलले चाहिँ जोगाइदिनै पर्छ। त्यस कारणले हामीले अनुमान गरेर बाहिर मिडियामा आए जस्तो हामीले अब भन्न मिल्दैन, किन भन्दा अहिले त फेरि यो परिपक्व अवस्था पनि छैन। भोलि पूर्ण पाठ आउँदाखेरि उहाँले सम्पूर्ण कानुनमा रहेका कमी कमजोरीका छिद्रहरू टालिदिन सक्नुहुन्छ। यो इजलासभित्र पनि हामीले यो कुरा गरे हो। कानुन बदल गरेर पनि हामीलाई न्याय दिन सक्नुहुन्छ, कानुनको चाहिँ सही व्याख्या गरेर पनि तपाईँले चाहिँ यसमा न्याय दिन सक्नुहुन्छ, कानुनका छिद्रहरू टाल्न सक्नुहुन्छ। किन भन्दा अन्तिम व्याख्या त संवैधानिक इजलास हो, खास गरेर सर्वोच्च अदालत हो, संवैधानिक इजलास हो। भनेपछि अब त्यो व्याख्यालाई चाहिँ कानुनले पनि, भइरहेको कानुनले चाहिँ त्यसको विपरीतको व्याख्या गर्न पाइँदैन। अब नयाँ कानुन ल्यायो भनेदेखि छुट्टै कुरा हो। त्यो कुरा भनिया हुनाले अब हामीले त्यही पेरिफेरीमा जे छ अहिले जुन संक्षिप्त आदेश छ यसको चाहिँ पूर्ण पाठ आउँदाखेरि त्यही फेरि पेरिफेरीमा आइदियोस् भन्ने अपेक्षा त हामीले राख्न मिल्छ होइन। त्यो बाहेक अहिले नै हामीले चाहिँ धेरै ठुलो अब एउटा चाहिँ लान्छनै लाग्ने तहको हामीले अनुमान चाहिँ गर्न अहिले उचित हुँदैन।
तथापि सर्वोच्च अदालतको यो आदेशसँगै बजारमा जुन ढङ्गले न्यायालयका बारेमा चर्चा हुन थालेको छ र त्यो गिर्दो साखलाई चाहिँ कमसेकम यसले बचायो या थप प्रतिष्ठा आर्जन गर्यो, यति चाहिँ भन्न सकिन्छ। अहिलेको प्रारम्भिक आदेश हेर्दा
हो होइन, यो चाहिँ यो हजुरले भनेको कुरा यो चाहिँ चलखेल व्यापक छ, अदालतमा पनि यो गरिसके ऊ गरिसके भन्ने खालका एकदमै धेरै ठुलो चाहिँ थियो।
बजारमा नकारात्मक मात्रै थियो,
यो दिन फैसला हुँदैछ, यो दिन फैसलाको ग्यारेन्टी भइसकेको छ, यो छ ऊ छ, यी चाहिँ कुराहरू त्यही सर्वोच्च अदालतको प्राङ्गणमा पनि पीडितको पक्षबाट पनि त्यहाँ भन्दै थिए, ओहो सर यो ऊ यस्तो उस्तो भनेर त्यो खालको थियो। मैले चाहिँ त्यतिखेर यो चाहिँ सबै हावादारी कुरा हो, यो चाहिँ फेरि पनि उनीहरूकै भाष्य तिमीहरूले चाहिँ यो बोलिरहेछौ, जो तिमीहरूलाई जसले ठगिरहेछ तिमीहरू त्यति कमजोर छैन, कानुन तिमीहरूको पक्षमा छ भने तिमीहरू कमजोर होइन, तपाईँहरू कमजोर होइन। त्यस कारणले यस्तो खालको चाहिँ र्युमरको पछि नलाग्नुहोस् भनेर मैले चर्काचर्की भनिदिएको अवस्था पनि थियो त्यहाँ। कतै मलाई पो आशंका गरे कि यिनीहरूले भने जस्तो पनि मलाई लाग्यो त्यतिखेर, उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँहरूले कहिले पनि मलाई त्यो खालको त्यो प्राङ्गणमा मलाई चाहिँ त्यहाँ भेटेर पनि मलाई त्यो खालको केही भन्नुभयो। त्यस कारणले आशंका चाहिँ व्यापक थिए। मैले त्यतिखेरै पनि सर्वोच्च अदालतलाई यो तहको आशंका बिना प्रमाण चाहिँ यसरी नगर्नुहोस् है तपाईँहरू, यो चाहिँ एकदमै गलत कुरा गर्दै हुनुहुन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। अब आजको दिनमा हेर्दाखेरि मैले त्यो आशंका चाहिँ उनीहरूले गरेको आशंका चाहिँ पुष्टि भएन नै भन्ने मैले ठानेको छु। अब पूर्ण पाठ आउँदाखेरि अझ बढी म त्यसमा चाहिँ त्यो अझ प्रमाणित हुने चाहिँ अपेक्षा राख्छु मैले।
त पूर्ण पाठ अर्को महत्त्वपूर्ण पाटो रह्यो, त्यसको अब पर्खौँ र हेरौँ।
हजुर हजुर, हो हो हो,
हस्, कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ है यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओम प्रकाश अर्याल अधिवक्ता, जो गिरीबन्धु टी स्टेटलाई जुन ढङ्गले मन्त्री परिषदले निर्णय गर्यो त्यो गलत गर्यो, अपराधजन्य कसुर सरह हो भन्ने बारेमा बारम्बार एडभोकेसी गरिरहनु सार्वजनिक रूपमा र वान अफ the एउटा लहरको रूपमा उहाँले एडभोकेसी पनि गरिरहनु भएको थियो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।